स्वागत छ कक्षा 5 का भाइ बहिनीहरूलाई र आज पनि म तपाईहरुको लागि कक्षा 5 को नेपाली विषयको पाठ 11 मा रहेको भान्जीलाई चिठी भन्ने चिठी अन्तर्गतका विभिन्न अभ्यासहरू, प्रश्न उत्तरहरू, व्याकरणहरू लिएर आएको छु। आजको सुरुमा शब्द भण्डार छ। तपाईलाई यहाँ दिएका अर्थ बुझाउने शब्द पाठबाट खोजेर लेख्नुहोस् भनेको छ। कुनै कामको लागि गरिने प्रयत्नलाई भनिन्छ कोसिस भनेर भनिन्छ। त्यसै गरी प्रविधि सम्बन्धी सिप, ज्ञान र शिक्षालाई प्राविधिक शिक्षा भनिन्छ भने विद्यार्थीलाई अध्ययनका निम्ति दिइने आर्थिक सहयोगलाई छात्रवृत्ति भनिन्छ। त्यसै गरी दुवैतिर हातले ठोकेर बजाइने बाजालाई मादल भनेर भनिन्छ। यो चाहिँ शब्द भण्डार भयो भाइ बहिनीहरू। अब चाहिँ छ खाली ठाउँमा उपयुक्त शब्द भर्नुहोस् भनेको छ। यसमा आमा बाबुलाई शिष्टाचार जनाउने शब्द चाहिँ ढोग हो। यहाँ अप्सनहरू दिएको छ, ढोग, मिठो सम्झना, आशीर्वाद मध्येमा आमा बाबुको लागि हामीले ढोग भन्ने प्रयोग गर्छौँ। त्यसै गरी खमा मामा माइजूलाई शिष्टाचार जनाउने शब्द चाहिँ नमस्कार हो है। यहाँ तपाईँलाई दिएको छ साष्टाङ्ग दण्डवत नमस्कार शुभशिष भनेको यसमध्येमा नमस्कार हो। अनि गमा चाहिँ साथीभाइलाई शिष्टाचार जनाउने शब्द चाहिँ सम्झना भनेर भनिन्छ। साथीभाइलाई दिएका मध्ये अप्सनहरू छन्, मध्येमा सम्झना भनेर लेख्नु होला। साथीभाइको लागि सम्झना हुन्छ। त्यसै गरी भाइ बहिनीलाई सम्बोधन गर्ने शब्द चाहिँ के हुन्छ? प्यारा भन्ने हुन्छ है। भाइ बहिनीलाई प्यारा, प्रिय भनेर, प्यारा प्यारी भनेर सम्बोधन गरिन्छ पत्र लेख्दाखेरि। अब दिएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। हेर्नु त, उपकरण, साङ्केतिक, आत्मनिर्भर, जनशक्ति, गुणस्तरीय भन्ने शब्दहरू छन्। उपकरणको वर्तमान समयमा मोबाइल एक बहुउद्देशीय उपकरण भएको छ, बनेको छ भनेर लेख्नु होला। साङ्केतिकमा आर्मी तथा प्रहरीको साङ्केतिक भाषा हुन्छ जुन हामीले बुझ्न सक्दैनौँ, उनीहरू साङ्केतिक भाषामा सञ्चार गर्छन्। अर्को छ आत्मनिर्भर। हामी नेपाली जब खाद्यान्न र ऊर्जामा आत्मनिर्भर हुन्छौँ है भाइ बहिनी, यहाँ हुन्छौँ तब मात्र समृद्धि र सुखी हुन्छौँ भन्ने हुन्छौँ लेख्नु होला, हुन्छौँ हो यो। अर्को छ जनशक्ति। देश विकासको लागि दक्ष जनशक्ति आवश्यक हुन्छ है। यो पनि तपाईँले आफ्नो तरिकाले पनि लेख्न सक्नुहुन्छ। गुणस्तरीय भन्ने छ, गुणस्तरीय शिक्षा बिना दक्ष जनशक्ति तयार गर्न सकिँदैन। यसरी तपाईँले वाक्यमा प्रयोग गर्नुहोला। अब चाहिँ अर्को बोध तथा अभिव्यक्ति भन्ने छ। पाठ चाहिँ यो तपाईँले 3 मा हेर्नुहुन्छ। पाठमा सबैभन्दा लामो अनुच्छेद कुन हो र त्यसमा कतिवटा वाक्य रहेका छन् गणना गरी भन्नुहोस् भनेको छ। तपाईँले गणना गरी भन्ने प्रश्न हो यो, लेख्ने होइन हुन त। त्यो पनि पाठमा सबैभन्दा लामो अनुच्छेद चाहिँ दोस्रो हो, त्यसमा 16वटा वाक्य रहेका छन्। चौथो चाहिँ प्रश्नमा छ, तलको अनुच्छेद मनमनै पढी सोधिएको प्रश्न उत्तर दिनुहोस्। भाइ बहिनीले पक्कै पनि पढ्नुभएको छ यो अनुच्छेद, तपाईँले पढ्नुहोला। म तपाईँलाई यो अनुच्छेद पढ्नभन्दा पनि उत्तरतिर मैले जान्छु। प्रश्नहरूमा मामा उत्साही हुनुको कारण के हो भन्ने छ। तपाईँले यसमा यसै लेख्नुहोला माथिको अनुच्छेदबाट। मामा उत्साही हुनुको कारण उहाँले एउटा राम्रो अपाङ्ग मैत्री आवासीय विद्यालय देख्नुभयो, जहाँ जुनसुकै प्रकारका अपाङ्गता भएका बालबालिकाहरूले पनि पढ्न, लेख्न र खेल्न सक्ने रहेछन्। यसरी भान्जीको लागि उहाँले एउटा अपाङ्ग मैत्री, अति नै राम्रो अपाङ्ग मैत्री विद्यालय भेट्नुभयो, देख्नुभयो, जहाँ सबै प्रकारका अपाङ्ग भएका बालबालिकाले पढ्न, लेख्न र खेल्न सक्नेछन् भनेर लेख्नुहोला। अनि अर्को चाहिँ छ, दृष्टिविहीनले प्रयोग गर्ने लिपिलाई के भनिन्छ? सजिलो छ, दृष्टिविहीनले प्रयोग गर्ने लिपिलाई ब्रेल लिपि भनिन्छ भाइ बहिनीहरू। गमा हेर्नु त, हिँड्न नसक्नेहरूले के के काम गर्न सक्छन्? हो, हिँड्न नसक्नेहरूले बसी बसी कम्प्युटर चलाउन सक्छन्, मादल, गिटार तथा हार्मोनियम बजाउन सक्छन्। यो तपाईँ लेख्न सक्नुहुन्छ। घमा अनुच्छेदमा कुन कुन वाद्यवादनको नाम उल्लेख गरिएको छ? माथिको अनुच्छेदमा मादल, गिटार, हार्मोनियम जस्ता वाद्यवादनको नाम चाहिँ उल्लेख गरिएको छ। हेरौँ, भान्जीलाई चिठी पाठमा मामाले उल्लेख गरे अनुसार अपाङ्ग मैत्री विद्यालयमा के के हुँदो रहेछ पाठको आधारमा लेख्नुहोस् भन्ने प्रश्न छ। भान्जीलाई चिठी पाठमा मामाले उल्लेख गरे अनुसार अपाङ्ग मैत्री विद्यालयमा सबै प्रकारका अपाङ्गहरूलाई पढ्न, लेख्न र मनोरञ्जन गर्ने अवसर हुने रहेछ। त्यस्तो खालको वातावरण हुँदो रहेछ। जस्तो दृष्टिविहीनहरूको लागि ब्रेल लिपि, सर्वे सामग्री, ठुलो छापासहितको डिजिटल सामग्री हुँदो रहेछ। अलि कम होइन देख्नेहरूलाई भने कान नसुन्ने र बोल्न नसक्नेको लागि साङ्केतिक रूपमा पढ्ने अवसर हुँदो रहेछ। नोट ट्रेकरको प्रयोग हुँदो रहेछ। शारीरिक अपाङ्गता भएकाहरूलाई कम्प्युटर चलाउन, मादल बजाउन, गिटार हार्मोनियम बजाउने आदिको पनि के हुँदो रहेछ, व्यवस्था हुँदो रहेछ भनेर लेख्नु होला। अर्को छ, दिएका प्रश्नको उत्तर लेख्नुहोस् भन्ने छ। अपाङ्ग मैत्री आवासीय विद्यालयको उद्देश्य के रहेछ? हो, यसको चाहिँ छ अपाङ्ग मैत्री आवासीय विद्यालयको उद्देश्य अपाङ्गता हुनेहरूले गुणस्तरीय जीवन बाँच्न सकुन् भन्ने रहेछ। अपाङ्गता भएकाहरूलाई पनि गुणस्तरीय जीवन बाँच्नको लागि सहयोग गर्ने नै यसको उद्देश्य रहेछ। खमा छ अपाङ्गता भएकाहरूलाई कस्ता कस्ता सिप सिकाइन्छ? अपाङ्गता भएकाहरूलाई कम्प्युटर चलाउने, मादल गिटार तथा हार्मोनियम बजाउने आदि आदि सिपहरू सिकाइन्छ। गमा छ अपाङ्गता भएका लागि कस्तो व्यवस्था रहेछ? अपाङ्गता भएका लागि अपाङ्गता अनुकूल दौतरी सिकाइ र मूल्याङ्कनको व्यवस्था रहेछ भने तपाईँले लेख्नुहोला भाइबहिनीहरू। भान्जीलाई चिठी पाठले कस्तो सन्देश दिएको छ? हो, यो चाहिँ अपाङ्गता भएका व्यक्तिहरूले पनि अनुकूल वातावरण पाएमा विभिन्न ज्ञान सिप सिकेर सफल जीवनयापन गर्न सक्छन् भन्ने चाहिँ सन्देश यो चाहिँ पत्रले, यो चिठीले दिएको छ है। यो चाहिँ अपाङ्गता भएका व्यक्तिहरूले पनि आफू अनुकूल वातावरण पाएमा विभिन्न ज्ञान सिप सिकेर सफल जीवनयापन गर्न सक्छन् भन्ने सन्देश दिन खोजेको छ। सातमा छ भान्जीलाई चिठी पाठबाट चारवटा प्रश्न बनाउनुहोस् भन्ने छ, तपाईँले बनाउन सक्नुहुन्छ। मामा किन उत्साहित हुनुभयो? मामालाई भान्जीप्रति किन गर्व लाग्यो? गमा मामाले कस्तो विद्यालयको बारेमा कुरा गर्नुभएको छ? घमा छ त्यो विद्यालयमा कस्ता विद्यार्थीहरूलाई विशेष छात्रवृत्तिको व्यवस्था रहेछ भनेर तपाईँले अरू पनि आफ्नो तरिकाले प्रश्न बनाउन सक्नुहुन्छ। आठमा छ मामाको पत्र पढेपछि भान्जीले कस्तो उत्तर दिएर चिठी लेखिनु होला? कल्पना गरी भान्जीलाई लेख्ने चिठी तयार गर्नुहोस् पार्नुहोस् भन्ने छ। मामालाई चिठी भनेर तपाईँले यसरी लेख्न सक्नुहुन्छ। माथिपट्टि मिति होइन, तपाईँको दाहिने हाततिर थोरै माथि लेख्नुपर्छ मिति 2080 8/15। तपाईँले त्यसरी तपाईँले धरान अनुसार तपाईँले आउनु ठाउँ लेख्न सक्नुहुन्छ। आदरणीय मामा, सादर नमस्कार। मामालाई नमस्कार गरिन्छ। मामा, हजुरले पठाएको पत्र पाएँ। पत्र पढेपछि मलाई निकै खुसी लाग्यो। हजुरले मेरो लागि अति नै उपयुक्त हुने विद्यालयको खोजी गरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी लेख्नुहोला है। त्यसै गरी यदि म त्यो विद्यालयमा पढ्ने अवसर विद्यालयमा है यो पढ्ने अवसर पाएमा मेरो प्रतिभा प्रस्फुटन हुने र मैले गुणस्तरीय जीवनयापन गर्न सक्छु भन्ने कुरामा दृढ विश्वास गर्दछु। यसर्थ मामा, म त्यस विद्यालयमा भर्ना हुनको लागि के कस्तो प्रक्रिया पुरा गर्नुपर्छ सोको जानकारी दिनुहोला। मलाई त मामा छात्रवृत्ति कोटामा अध्ययन गर्न पाए बुबा आमालाई पनि राहत हुने थियो। दसैँ बिदामा म आमासँग मामा घर आउनेछु र भेटमा सविस्तार कुरा गरौँला। आजलाई यो दसैँ बिदा नभन्नु होला, जाडो बिदा भन्नुहोला। जाडो बिदामा म आमासँग मामा घरमा आउनेछु र भेटमा सविस्तार कुरा गरौँला। आजलाई यति भन्दै कलम बन्द गर्छु। तपाईँको प्यारी भान्जी, तपाईँको प्यारो भान्जी अनिता प्रधान भनेर लेख्नुहोला। अब अर्को छ दिएको निमन्त्रणा पत्र मनमनै पढेर सोधिएको प्रश्न उत्तर दिनुहोस्। तपाईँले निमन्त्रणा पत्र पढ्नुहोला, बुकमा छ। माथिको निमन्त्रणा पत्र अनुसार बेहुला बेहुलीको नाम के के हो? माथिको निमन्त्रणा पत्र अनुसार बेहुलाको नाम सन्तोष कार्की र बेहुलीको नाम सन्ध्या थापा हो। दर्शन विलासीमा उल्लेख गरिएका नाम बेहुलाका को को पर्छन्? दर्शन विलासीमा उल्लेख गरिएका नाम बेहुलाका काका काकी, काका काकी है, यहाँनिर काका काकी, दाजु भाउजू, काका काकी लेख्नु होला। यहाँ काका की भन्छ, काका काकी, दाजु भाउजू र अन्य कार्की परिवार पर्छन्। बेहुलीकी आमा बाबुको नाम के हो? बेहुलीकी आमाको नाम शर्मिला थापा र बाबुको नाम सुन्दर थापा हो। जन्ती प्रस्थान मिति कहिले रहेछ? जन्ती प्रस्थान मिति 2080 जेठ 3 गते रहेको छ। यो निमन्त्रणा पत्र बेहुला बेहुली कुन पक्षबाट लेखिएको हो? यो चाहिँ यो निमन्त्रणा पत्र बेहुलाको पक्षबाट लेखिएको हो। तपाईँले पक्कै पनि बुझिसक्नु भएको छ। यसरी तपाईँले उत्तर लेख्नु होला भाइ बहिनीहरू। अब 10 नम्बरमा जाउँ। दिएको सूचना पढ्नुहोस् र तपाईँको गाउँ टोलका सबैलाई सरसफाइ कार्यक्रममा सहभागी हुनका निम्ति लेखिने एउटा सूचना तयार पार्नुहोस् भन्ने छ। सूचना यसरी लेख्नुहोला। हाम्रो गाउँ टोलमा फोहोर मैलाको व्यवस्थापन राम्रोसँग हुन नसकेको हुँदा यही मिति 2080 भाद्र 12 गते शनिबारको दिन सबैजना गाउँका बासिन्दाहरू श्री जनसेवा आधारित विद्यालयमा भेला भई आफ्नो गाउँ टोल सरसफाइ गर्ने कार्यक्रम रहेको हुँदा सम्बन्धित सबैमा उपस्थितिको लागि सूचित गरिएको छ। यो सूचना जारी गरिएको छ भनेर लेख्न सकिन्छ। यो सूचना गरिएको छ भनेर पनि सकिन्छ। अब चाहिँ तपाईँले दिनु होला उत्तम थापा बाल क्लबको अध्यक्ष भनेर। त्यसै गरेर अब उदाहरणमा दिए जस्तै भविष्यकालका क्रियाहरू बनाउनुहोस्। तपाईँले यो व्याकरणसँग सम्बन्धित छ, तपाईँले बुकमा हेर्नुहोला उदाहरणमा दिएको। हामीले के गर्नुपर्छ भने भविष्यकालमा, सामान्य भविष्यकालमा यहाँनिर आउनेछ, यहाँ जानेछ, नेछ भन्ने राख्छौँ होइन। आउँछको आउनेछ, गयोको जानेछ, लेख्छौको लेख्नेछ, भनेको भन्नेछ, हेर्छुको हेर्नेछ, गर होइन, गर्नुको गर्नु, गर्छुको गर्नेछु है, खानुहुन्छको खाने हुनेछ, अनि त्यसै गरी नुहाएको नुहाउनेछ, पढ्छन्को पढ्नेछन्, खाएको खानेछ, दिन्छौँको दिनेछौँ, यसरी नेछौँ नेछ लेख्नु होला है। पियोको पिउनेछ, नेछ नेछु है, यस्तो खालको नेछ नेछु यस्तो खालको लेख्नुपर्छ। अब कोष्टकमा दिएका धातुबाट भविष्यकालका क्रियापद बनाई खाली ठाउँ भर्नुहोस् भन्ने छ। समा परीक्षा दिनेछिन् है, दिछ दिनेछिन् भन्नु पर्यो। खमा कवि भोलि काठमाडौँ पुग्नेछ। गमा उनीहरू भ्रमणमा जाने निदो गर्नेछन्। तिमी खुबै नाच्नेछौ, नाचको। रञ्जिताले मिठो गीत गाउनेछिन्, यसरी गर्नुहोला। यहाँनिर भविष्यकालका क्रियापदको प्रयोग गरी आफूले गर्ने कामका बारेमा अनुसूची लेख्नुहोस् भन्ने छ। दसैँ बिदामा म बाबासँग पोखरा घुम्न जानेछु। हामीले पोखराका सुन्दर पर्यटक स्थलहरू घुम्नेछौँ। सबैभन्दा पहिला हामी भगतालमा डुङ्गामा वारपार गर्नेछौँ। त्यसपछि हामी सराङकोट जाने केबल कारमा यात्रा गर्नेछौँ। त्यसपछि हामी माउन्टेन सङ्ग्रहालयको अवलोकन गर्नेछौँ। हामी पोखराको मन्दिरपुरमा रहेको थकाइ होटलमा बास बस्नेछौँ। यसरी नेछौँ नेछु भनेर लेख्ने हो। अर्को छ खुट्टा काटिएका र नकाटिएका शब्द अलग अलग तालिका बनाउनुहोस् भनेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ खुट्टा काटिएकालाई यतापट्टि बनाएको छ, स्वयं स्वागतम श्रीमान होइन, धनवान ओछ्यान यस्तो छ भने खुट्टा नकाटिएका नेपाल, औजार, संसार, पर, भित्र, घर, यो फटाफट छुट्टी छुट्टी घर, फटाफट आदि खुट्टा नकाटिएका शब्दहरू छन्। यहाँ माथि दिएको तपाईँले यसरी तपाईँको पुस्तकमा छ यो चाहिँ गर्नुहोला। अर्को छ सुनाइ र बोलाइतिर जाउँ। अब सुनाइ पाठ 11 पढ्नु होला, सब सुन्नु होला अथवा पढ्नु होला, त्यसपछि खाली ठाउँ भर्ने है हो। आफू बस्ने ठाउँको वातावरणको सफा सुन्दर र हराभरा बनाउनु पर्ने पनि हो यस भराभरा भन्ने। दोस्रोमा यस क्षेत्रमा यत्र तत्र भन्ने छ, यत्रतत्र भन्नु होला। गाउँमा बर्खाको समयभन्दा हिउँदको समयमा ढल व्यवस्थापन गर्न सजिलो हुन्छ। घरमा बर्खा लागेपछि ढल व्यवस्थापनमा अझै समस्या आउन सक्छ। घरमा सुनाइ पाठ 11 को आधारमा दिएको प्रश्नको उत्तर भन्नुहोस् भन्ने छ। रामनगर टोलीले बेला बेलामा कस्तो काम गरेको छ? रामनगर टोलले बेला बेलामा राम्रो काम गरेको छ। रामनगर टोलमा के के बनेका छन्? रामनगर टोलमा यत्रतत्र बाटा बनेका छन्। गमा हिउँदको बेला के गर्न सजिलो हुन्छ? हिउँदको बेला ढल व्यवस्थापन गर्न सजिलो हुन्छ। घमा छ यो निवेदन किन पेश गरिएको हो? यो निवेदन टोल सुधार समितिको सक्रियतामा ढल व्यवस्थापन होस् भनेर यो निवेदन पेश गरिएको हो। तपाईँले यसरी लेख्न सक्नुहुन्छ। अनि अर्को छ के कारणले वातावरण दुर्गन्धित बनेको छ? यो चाहिँ अव्यवस्थित ढलले गर्दा वातावरण दुर्गन्धित बनेको छ भनेर तपाईँले सुनेको आधारमा पढेको आधारमा लेख्न सक्नुहुन्छ। अब चाहिँ यो सृजनात्मक कार्य छ, यसमा हेर्नु त पढाइ छोडेर घरमा बसी आफ्नै साथीलाई पढाइमा निरन्तरता दिन अनुरोध गरेर चिठी लेख्नुहोस् भन्ने छ। पहिला मिति लेख्नु होला यसरी र तपाईँको ठेगाना लेख्नु होला। प्यारी साथी रमा, धेरै धेरै माया, तपाईँ आफ्नो साथीको नाम लेख्नु होला। यहाँ म लगायत मेरो परिवार सन्चै छौँ। त्यहाँ तिमी र तिम्रो परिवारमा स्वास्थ्यको कामना गर्दछु। साथी तिम्रो मात्र पढ्दा सबै कुरा राम्रो लागे तापनि तिमीले पढाइ छोडेर बसेको खबरले मलाई दुःख लाग्यो। रमा, संसारमा सबैभन्दा ठुलो त्यस्तो केही छ भने त्यो चाहिँ शिक्षा हो। शिक्षित व्यक्ति जहाँ र जस्तो वातावरणमा पनि सम्मानपूर्ण जीवनयापन गर्न सक्छ। तर तिमीले पारिवारिक समस्याले पढाइ छोड्नु परेको कुरा सुन्दा मलाई अति नै पीडा भयो। आजकल सामुदायिक विद्यालयले विद्यार्थीहरूलाई पूर्ण निःशुल्क शिक्षा दिनुपर्ने कानुनी प्रावधान छ। तपाईँले यसरी लेख्न सक्नुहुन्छ आफ्नो तरिकाले। भाइ एउटा नमुना मात्रै हो। तपाईँले आफ्नो शब्दमा आफ्नो होइन यस्तो तरिकाले लेख्नुहोला। त्यसपछि चाहिँ के तिम्रो नजिकको विद्यालयमा त्यस्तो सुविधा छैन र? यदि तिमीले विद्यालयमा गएर प्रधानाध्यापकसँग आफ्नो प्रस्तावको बारेमा निवेदन दिने हो भने मलाई आशा छ उहाँले तिमीलाई पूर्ण छात्रवृत्तिमा मात्र होइन, तिमी जस्तो जेहेन्दार विद्यार्थीलाई त कपी, किताब, झोला लगायतका आवश्यक सामग्रीको पनि व्यवस्था गर्नुहुनेछ। यदि तिमीलाई यस्तो निःशुल्क अध्ययन गर्ने अवसर त्यहाँ मिल्दैन भने मैले मेरो विद्यालयमा हेड सरसँग कुरा गर्छु। हामी मेरो घरमा सँगै बसेर पढौँला, तर कुनै पनि अवस्थामा पढाइ छोड्नु हुँदैन साथी भनेर तपाईँले यसरी उही तिम्रो प्रिय साथी शिला आफ्नो नाम लेख्नु होला। भाइ बहिनीहरू, आजलाई यति नै। अर्को दिनमा फेरि म अर्को पाठ लिएर आउनेछु। धन्यवाद।